प्रतिनिधि सभाको बिहिबारको बैठकको विशेष समयमा बोल्दै सांसद प्रदीप यादवले आयोगको विज्ञापन रद्द गर्न संसदीय समितिले दिएको निर्देशन पालना नगर्ने काम संसदीय गरिमा र मर्यादा विपरीत भएको बताउनुभयो।
लोकसेवा आयोगले केही दिन अगाडि जुन प्रकारले संहिताको मर्मभावना विपरीत तथा समानुपातिक समावेशीको सिद्धान्त विपरीत प्रत्याभूत गरेको महिला, दलित, मधेसी, थारू, जनजाति, मुस्लिम, पिछडा वर्ग समेतलाई राज्यको निकायहरूमा समानुपातिक हुन पाउने मौलिक हकको आघात पारेको छ।
सांसद प्रमोद शाहले नागरिकता वितरण कार्य पुनः रोक्ने काम भएको भन्दै संविधानको कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। व्यक्ति विशेषको आदेश पालना भएर संविधानको पालना नभएको भन्दै शाहले देश संविधानले कि व्यक्तिले चलाएको भन्ने प्रति प्रश्न गर्नुभयो।
संविधान देशमा छँदा छँदै पनि व्यक्ति विशेषले दिएको आदेश पालन हुन्छ, तर संविधानले बोलेको कुरा पालन भइरहेको छैन सभामुख महोदय।
यसैगरी सांसद उमाशंकर अर्गरियाले आयोगले संविधानले प्रदत्त गरेको समावेशी समानुपातिकको सिद्धान्तलाई लत्याएर विज्ञापन आह्वान गरेको भन्दै कारबाहीको माग गर्नुभयो।
पार्टीहरूको दुई तिहाईभन्दा बढीको सभासदहरूले बनाएको संविधानलाई धजिया उडाउँदै देशमा पिछडिएका आदिवासी, जनजाति, दलित, मधेसी, महिला, अपाङ्ग, सीमाङ्कित विद्यार्थी र संघीयतामाथि साङ्घातिक हमला भएको ठहर गर्दै गम्भीर आपत्ति र घोर भर्त्सना गर्दछु।
सांसद कृष्णभक्त पोखरेलले संविधानको धारा 290 अनुसार नै सरकारले गुठी विधेयक ल्याएको दावी गर्नुभयो। गुठी विधेयकबारे सिङ्गो राष्ट्रमा गलत सन्देश दिने प्रयास गरिएको पोखरेलको भनाइ थियो।
केही दिनदेखि गोबेल शैलीबाट जे तथ्य हो त्यो तथ्यतर्फ इङ्गितै नगरी गुठी विधेयकको बारेमा जुन चर्चा गरेर सिङ्गो राष्ट्रमा गलत सन्देश दिने जुन प्रयत्न भएको छ त्यस दिशातर्फ म थोरै संसदको ध्यानाकर्षण गराउन चाहन्छु।
यस्तै सांसद नारदमुनि राणाले जेठ 23 र 29 गतेको हावाहुरीले कैलालीका विभिन्न स्थानमा ठूलो क्षति पुगेको भन्दै प्रभावितको उचित व्यवस्थापनका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। राधिका गेलाल, काठमाडौँ।